ईश्वर पोखरेल र उनको भिडन्त हुन्छ।
बोल्नै नदिने, भीम रावललाई गलतिया जस्तो नसक्ने, काटाकार मारामार हुन्छ त। अनि आम नेपाली हामी नालायकलाई भने, आम नेपाली हामी सबै नालायक, यस्तालाई हामी जिताउँछौँ। 30% मात्र भोट आयो, एक तिहाई मात्र आयो भने पनि ईश्वरको अब चम्किनो, ओलीले जित्छन्। तर ओली आज जसरी उनी हिँडेका छन् यसरी सक्दैन। अब पुस भयो, माघ फागुन चैत 3 महिनापछि 20 वर्ष पुग्छ यो परिवर्तन भएको 63को आन्दोलन। अहिले चुनावको वातावरण छैन भने के हो? यो हरुवाको दाउ हो। त्यसकारणले दोस्रो आन्दोलन एउटा फिलिङको मात्र चाहिएको छ। दोस्रो आन्दोलनलाई तयारी छ छ छ छ।
अब अझै पनि खरेलजी स्वागत छ यता टिभीमा।
धन्यवाद।
अहिले तातो विषय भनेको छ नेकपा एमालेको महाधिवेशन, जसमा केपी शर्मा ओलीले अस्ति उहाँले सम्पादकसँगको कुराकानीमा पनि म किन छोड्ने, मेस्सी जस्तो मान्छे हो म, सकुन्जेल गर्ने हो भन्ने हिसाबमा उहाँले गरेको लागुलाई समेत पहिला निर्णय गरेका कुरालाई समेत लत्याएर गरियो भन्ने आरोप पनि लाग्यो यो कुरा। र अहिले उहाँको पल्लाभारी र चर्चाको कुरा गर्दाखेरि केपी शर्मा ओलीकै बढी चर्चा, तर चुनौती त छँदैछ ईश्वर पोखरेल भन्ने कुरा पनि हामी साधारण जनता र हामीले बुझिरहेका छौँ। हजुरको बुझाइमा, अनुभवमा यो केपी शर्मा ओली, ईश्वर पोखरेल र महाधिवेशन एमालेको हेर्ने हो भने र जेनजी पछिको महाधिवेशन यो पहिलो, योभन्दा अगाडिको महाधिवेशन तपाईँलाई धेरै थाहा छ ओली, एमाले र यी कार्यकर्ताहरूको के लाग्दैछ? यो ओलीले छोड्दै नछोड्ने पनि अवस्था हो अथवा जेनजीको एउटा भावना र मर्म हेर्ने हो भने पुराना नेता र दललाई परास्त पार्ने थियो, तर ओली देउवाहरू नछोड्ने हिसाबमा अहिले ओली पनि नछोड्ने अवस्थामा आए, करिब जित्छन् भन्ने पनि मान्छे बाहिर हल्ला छ। के लाग्छ यो कुरा किन भइरहेछ नेकपा एमालेमा?
पहिलो कुरो नेपालको राष्ट्रिय राजनीतिमै जो बलियो छ, बलियोको जे पनि हतियार हुन्छ भने जस्तै बलियो हुन्छ, लोभ लालचा लाग्छ, बसिरहँ भन्ने लाग्छ। त्यसकारणले सिद्धान्त हिजो के भनेको थियो यस्तो लागू नै हुँदैन नेताहरू।
हुँदै हुँदैन त्यो।
त्यो नभएकोले यो नौलो कुरै भएन। जस्तै नेपाली कङ्ग्रेसकै छोटकरीमा एउटा उदाहरण लिउँ, कृष्णप्रसाद भट्टराई नभइकन नौनी भएकोले 51 सालपछि अनि उनीहरूले अगाडि बढाउँदाखेरि के भने कृष्णप्रसाद भट्टराईकै अनुहार देखा होइन र, अनि उनको अनुहार देखाएर चुनाव जित्यो भावी प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई भन्दाखेरि उनी भए एक वर्षै हुन पाएको छैन, उहाँ फ्रान्सको औपचारिक भ्रमण गर्ने भन्ने तय भइसकेको थियो र त्यहाँको फ्रान्सको एउटा नाम चलेको, धेरै ठुल्ठुला भिभिआइपिजहरू पनि त्यो रेस्टुरेन्टमा जाने रहेछ।
एकदम।
अनि कृष्णप्रसाद भट्टराईले आफ्ना सल्लाहकारहरूलाई र फ्रेन्च दूतावासलाई त्यो रेस्टुरेन्टमा म भिजिट पनि गर्छु भनेको थिएँ। अनि होइन तपाईँ हट्न पऱ्यो भने हटाउनु लाग्यो गिरिजाप्रसाद कोइरालाले, बलियोको यो पनि हतियार हुन्छ। त्यो भनेपछि होइन ए बाबा म फ्रान्सको चाहिँ औपचारिक भ्रमण सकौँ, म छोड्छु आफै, हुँदैन भने उनले। त्यसैपछि अनि उनले एउटा वक्तव्य दिएर छोडे। अब त्यस कारणले नेपालको राजनीति कस्तो हुन्छ के हुन्छ हामीले बुझिसकेकाले यो नौलो भएन, बेठिक होला, तर आफू बलियो भयो बसो बसो लायो सक्छु इत्यादि भन्ने हो। अब जहाँसम्म अब जेनजीको आन्दोलन त तुइसक्यो है, किनभनेदेखि सुरुमा सिर्फ सुशासनको कुरा थियो, अब अहिले सुशासनको होइन, मुख्य चाहिँ निर्वाचन भनेर सुशीला कार्कीले भन्दाखेरि र सुशीला कार्कीले चाहिँ जेठो छोरो जन्माइन्, फेरि सुदन गुरुङलाई जेठो छोरो भनिन्, भन्यामा आपत्त होइन। अनि हेरे के छन् त जेनजीले भन्दाखेरि यो जेनजीहरूलाई सुनाओ मैले चाहिँ, अब यो काम भएन ऊ काम भएन भनेर सुदन गुरुङको के हैसियत भन्नेलाई, तिम्रो हैसियत छ भने गृहमन्त्री खाउ न, आफै काम गरेर देखाउ न, सक्दैनौ। कहिले संयन्त्र बनाउने कहिले के बनाउने, ऊ एमालेको पनि छ जेनजी, नेपाली कङ्ग्रेसको पनि जेनजी छ, राजेन्द्र लिङ्गदेलको पनि जेनजी छ, मेरो घरमा पनि जेनजी छ, सायद तपाईँको घरमा पनि जेनजी होला। अनि नाममा कसैले लिएर त हुँदैन। होइन भने सुरुमा जुन मूल्य र मान्यता उनीहरूले बोके भन्ने थियो, आम नेपालीले सहयोग गरे हो। जेनजी मात्र मात्र हो र, भोटर जेनजी मात्र हो र, अरू होइनन्। अनि कुरा चाहिँ सिर्फ जेनजी भन्ने कसलाई हो भने 3 पुस्ता अगाडिको सुशीला कार्कीलाई ल्याए त प्रधानमन्त्रीमा, र उनले यति खुसी भइछन् कि गदगद भएर जेठो छोरो उनले जन्माइन् भन्दाखेरि उनीहरू पनि चुके। अनि अहिले त निर्वाचनमा कोही दल खडा गर्ने, अनि कोही चाहिँ निर्वाचन फलान ठाउँमा गोर्खाबाट लड्ने समेत यहाँ हल्ला आएको छ, उहाँ सुदन गुरुङै कहाँबाट लड्ने हो भन्ने कुरोदेखि।
ठिक छ, त्यो कुरा गरौँला होइन।
अब सुन्न, अब यो जम्मै आएको सन्दर्भमा खड्ग ओली पनि उही सामान्य हुन्। गिरिजाप्रसाद कोइरालाका विगतदेखि शेरबहादुर देउवादेखि आफ्नो दलभित्र महासम्मेलन गर्नलाई महाप्रलय हुन्छ भने निर्वाचनमा थाहा पाइकन जानी जानिकन लुकेर वा परोक्ष रूपमा प्रशासन आफ्नो हातमा लिने, राज्य स्रोत प्रयोग गर्ने कति गरे होला नि त। तर सहनु पर्यो आम नेपालीले, त्यसैले त व्यवस्था भएन भने हो भने। जस्तै दलभित्र ओलीले लग्यो भने प्राविधिक किसिमले जसको बहुमत छ उसैले लाने हो। र यहाँ 91 वर्षको राष्ट्रिय अध्यक्षले उहाँ छैटौँ कि सातौँ पटक अस्ति चुनाव जिते होइन। अब उहाँ 79 वर्ष भइसक्यो, उहाँ डोनाल्ड रेगन नै, के अरे डोनाल्ड ट्रम्प नै 79 वर्ष भइसके भन्ने चाहिए बेला उमेर भन्यो कहिले होइन भन्ने यी जम्मै बेचुल
ट्रम्प मान्छे ओली आउनु अहिले राम्रै मान्ने, तर विरोध र
होइन। मलाई राम्रो नराम्रोको यो व्यवस्था अन्तर्गत प्राविधिक किसिमले उनी ठिक छन्। यो लड्नुहुन्न ऊ हुन्न भन्दाखेरि 5 चोटिसम्म प्रधानमन्त्री बनाएर मुलुकमा त अहिले उपलब्धि भएकै रहेछ भन्ने त जेनजी आन्दोलनपछि यो मुद्दा त अगाडि ल्यायो नि त, जेनजी सबैले स्वीकारे नि त होइन। पनि 5 चोटिसम्म फेल खाएकोलाई 6 चोटि प्रधानमन्त्री बनाउन ठिक्क परे होइन नि यी दलहरू आगे साल उहाँ शेरबहादुर देउवा हुनेवाला 5 चोटि फेल खाएकोलाई बनाउने,
हो तिनै कुराको प्रतिक्रिया स्वरूप यो जेनजी भयो। दुर्भाग्यवश सयौँ मान्छेको मृत्यु भयो,
तर तुइयो अहिले तुइयो किन यो मुद्दा अगाडि सशक्त रूपमा ल्याउनै सकेनन्। अनि आफूले जेनजीको नाममा हामी हौँ अगाडि भन्ने, अनि त्यत्रो आन्दोलन के हो भने त्यत्रो आन्दोलन त कसले त्यो त्यसमा घिउ थप्यो भने खड्ग ओलीले हो, किन उनैको सरकारले गोली हाने हो। 78 जना मारिएका त त्यही जेनजी आन्दोलनकै सन्दर्भमा होइन।
तर घुसपेट भयो भनेर ओली रूपन्देही आएको छ।
भन्ने त जहिले नि घुसपेट त राज्य पक्षले त गर्ने ठाउँमा, जस्तै तिनकुने काण्डमा दुर्गा प्रसाईले बाँकी राख्थे यिनीहरूले, त्यो त सरकारी पक्षबाटै प्रोभोक गरे भन्ने त अहिले क्लियर देखियो नि।
अनि
त्यस कारणले आपराधिक मनस्थितिका गिरिजाप्रसाद कोइरालादेखि खड्ग ओलीसम्म आएको हो। गिरिजाप्रसाद कोइरालाले नै 62 सालको स्थानीय चुनावमा दुई चारजना उम्मेदवारलाई सफाया गरिदिनुहोस् अनि यहाँ चुनावमा कोही पनि भाग लिँदैनन् भनेर गिरिजा बाबुले भन्नुभयो हामीलाई भनेर प्रचण्डले भने अब के अरे त त्यस्तो आपराधिक मनस्थितिका नेताहरू हुँदाखेरि अहिले यिनीहरूको जे जे संस्कृति बनाएको थिए उनीहरूले दलमा त्यही हो। उनी बलियो भए उनले जित्ने र उनी जितुन् म भन्दिनँ, जसले जिते पनि एउटै हो।
तर चुनौती छ।
तर होइन, मेरो विचारले भन्नलाई के को गाह्रो, मलाई भन्नलाई के को गाह्रो। मेरो विचारमा निर्वाचन भोलि हुँदैछ, मेरो विचारले ओली जित्छन् त्यति
ईश्वर पोखरेलबाट दबदबा त छ भनिएको छ नि त, उनबाट चुनौती छ।
होइन। भनौँ न अरूले, मैले यो भन्ने नि, अरूले त्यो भन्दै आयो भने त एउटै अन्तर्वार्ताले पुगिहाल्यो सबैको लागि होइन। ओलीले जित्छन्, तर ओली आज जसरी उनी हिँडेका छन् यसरी सक्दैन। अब 30% मात्र भोट आयो, एक तिहाई मात्र आयो भने पनि ईश्वरको अब चम्किनो त्यो भविष्य चाहिँ हुन्छ उनको।
मतलब एमाले कस्तो हुन्छ ओलीको अब विजय पश्चात एमालेको भविष्य के होला?
ओलीको एमालेको निर्वाचनको टाइममा निर्वाचन भयो भने होइन, भयो भनेदेखि होइन, आगामी निर्वाचन भन्दाखेरि यही सुशीला कार्कीकै सरकारले निर्वाचन गराउन सक्यो भनेदेखि एमालेलाई नोक्सान पुग्छ, नोक्सान पुग्छ होइन।
एकपल्ट त होला नि। ओलीकै कारणले पुग्छ फेरि पुग्दा चाहिँ
यही काण्डले दलैलाई नै ए बाबा तिमीहरूले पटक पटक कहिले उमेरको कुरा गर्यो, हदबन्दीको कुरा गर्यो इत्यादि, अनि 70 वर्ष पुग्न पुग्न लागेको बेलामा प्राविधिक हिसाबले ठ्याक्क उनी अध्यक्ष भए होइन, पार्टी अध्यक्ष भए। अब त्यो बेलामा त गर्दा अहिले उनी त 74 वर्ष भइसके, 75 वर्ष अहिले त 75 वर्ष फेरि अहिले खाएर 79 वर्षसम्म खाने इत्यादि। अब पहिला नियम किन त्यसो ल्यायो भनेर त्यो लजिकै लाग्दैन। अनि एमाले खुद त्यहाँका अधिकांश सदस्यहरूले गरेनन्, अब पार्टी अनपपुलर छ भन्ने त एक तिहाई घटिसक्यो, नवीकरण भएन अहिले है।
भएन।
अनि नवीकरण अनि त्यो बाँकी दुई तिहाईले पनि कसरी गरे भने आफ्नो बाउ श्रीमती सबलाई आफै पैसा तिरेर नवीकरण गर्दै हो। सक्रिय रूपमा त कति छन् त, छैनन् है।
अहिले केपी शर्मा ओलीले अध्यक्ष पदको लागि उम्मेदवारी दर्ता भर्खरै गरेको खबर छ र अब ईश्वर पोखरेल र उनको भिडन्त हुन्छ। ओली अथवा ईश्वर पोखरेल जो आए पनि एमालेको जस्तै अस्ति सल्लाहघारीमा भएको एउटा जनताको उपस्थिति, एमालेका कार्यकर्ता भनौँ को उपस्थिति र अब अहिलेको हल्ला खल्ला हेर्ने हो भने एमालेको साँच्चैको अवस्था कस्तो भइरहेको छ? जेनजी पछिको कुरा छ यो।
बुझी। अब अहिले उनीहरूले सल्लाहकारीमा गरेको जुन भेनु थियो त्यो उसको अब पूर्व राजा भनौँ कि हामी त युवराजै भन्छु म चाहिँ, किन थोरै समय अब होसै नभएला राजा बनाएर त भएन नि। पूर्व युवराजको अप्तालिखा हो त्यो जग्गा, राजा वीरेन्द्रकै समयदेखि छुट्याइदिया हो सल्लाहकारीको दिपेन्द्रको नाममा है, बाई the way.
सल्लाह आएको त तिनको
अब अहिले यहाँ आउँदाखेरि के देखिन्छ भने भीम रावललाई गलतिया जस्तो नसक्ने भए हो।
यो ईश्वर पोखरेललाई सोचै सकेन।
अनि ईश्वर पोखरेल मलाई जित्दैनन् जस्तो लाग्छ, तर जित्छु नै भनेर सबले चुनाव लडे पनि हुँदैनन्, जित्ने सम्भावना पनि होला। मैले चाहिँ हार्छन् कि जित्छन् भन्न पर्यो भने आजको मितिमा भन्दाखेरि उनी जित्दैनन्, तर उनी एउटा ठुलो फोर्स भइसके। र विद्यादेवी भण्डारीलाई राजकीय सम्मान झन्डै झन्डै बराबरको त्यो उनलाई त्यो बराबरको स्वागत गरेर चीनमा भ्रमण गराइयो।
होइन, हिजै पनि राजेन्द्र बानियाको अन्तर्वार्तामा भन्दैछन् विद्या, म त एमालेकै सदस्य हुँ, मलाई किन यसो भनिँदैछ भनेर ओलीलाई त एकदमै अराजनीतिक कुरा गर्नु भनेर आरोप लगाइरहेको छन् नि।
होइन होइन, त्यो कुरा ठिक हो, अनि होइन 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 त त्यही त, त्यो त काटाकार मारामार हुन्छ त।
अनि तर ओली किन उनलाई त्यो आरोप लगाइरहेको छन्, सदस्यता ल्याउनुपर्छ, छैन सदस्य भनेर?
अनि आम नेपाली हामी नालायकलाई भने, आम नेपाली हामी सबै नालायक, यस्तालाई हामी जिताउँछौँ। आफ्नो दलभित्र त सदस्यता दिने कि नदिने कि यहाँ गर्छौ भने आफ्नो दलभित्र चाहिँ यो त हुँदैन, यो चाहिँ अब संशोधन उल्ट्याउने एकैचोटि उहाँ निर्णय नै उल्ट्याएको होइन अहिले भन्दाखेरि त्यस्तो त्यस्तो दलले गर्दा चुप लाग्ने।
नदिने कि? हो त।
नेपाली कङ्ग्रेसकै उहाँ सधैँ नै सार्ने, भारतीय सङ्गठनको सम्मेलन पनि सार्ने, महासम्मेलन पनि सार्ने, उहाँ हिन्दू राष्ट्र हुनुपर्छ भन्दाखेरि एउटा महासमितिमा रोके, अर्कोमा कुरा ल्याए, त्यसलाई टुङ्गै नै दिएनन् भने यस्तालाई फेरि पटक पटक हामी चुनाव जिताउँछौँ। त्यो परिप्रेक्ष्यमा ईश्वर पोखरेल स्ट्रङ हुँदै जान्छन्, ती भित्रपट्टिको उदाउँदो प्रतिपक्षी दलको हुन्छन्। विद्यादेवी भण्डारी चाहिँ यो चाहिँ एमाले भित्रको असली राष्ट्रवादी भन्ने पहिचान गैर पश्चिमा मुलुकहरूले को निष्कर्ष छ, गैर पश्चिमाहरूको, र उनको भाउ बढिया छ। अनि उनी त्यहाँ भए पनि उनलाई सदस्यता छ छैन भने पनि त्यो लबी दिनदिनै दिनदिनै बलियो हुँदैछ। अब भोलिका दिनमा भनौँ न, यहाँ बादललाई उहाँ पदाधिकारी भयो भने नि कसले टेर्ने, त्यो ओलीको बलिया कसैले पनि टेर्दैन। अनि उनले के भन्ने, हाम्रो एमाले भने हाँस्छन् अरू, हाम्रो एमाले दल भन्ने बित्तिकै चुनाव क्याम्पेनमा सबै फेल खान्छन्, आउँदै आउँदैन। अब यी महेश बस्नेत यिनीहरू जाँदाखेरि पनि हेर्नु भोलि पर्सि के के हुन्छ। अनि अर्को कुरो, अहिले चुनावको वातावरण छैन भने के हो, यो हरुवाको दाउ हो, कसले कहाँबाट यो अनिश्चित भयो, के पनि छैन नि, केही भएकै छैन, अनिश्चित त छैन। उहाँ त्यत्रो माओवादी आन्दोलन हुँदाखेरि यहाँ सबै यहाँ ठुला दलहरू भनिनेले बहिष्कार गर्दाखेरि 62 सालको स्थानीय चुनावमा घर घरमा तपाईँहरू नजानुहोस् है भनेको बेलामा सही चुनाव हुन सक्यो सेना परिचालन नगरिकन। अहिले फागुन 21 अगाडि 100 दिन अगाडि नै सेना परिचालन गर्नुपर्छ भनेर यहाँ अहिले स्वीकृति दिइसके।
21।
अनि वाइया चाहिँ सुशीला कार्कीको बुद्धि पनि देखियो, एक थोपा रगत नबगाइकन उहाँ सुपरिवेक्षण गर्नु भन्दाखेरि सेनाले सिरोपर भन्यो यो छ गजब छ नेपाल सेना भन्ने, किनभने त्यसै बन्दुक बोकेर चाहिँ नजाऊ तिमी, रगत एक थोपा पनि नबगाउनु है भनेको छ। अनि बन्दुक त्यो तौल मात्र भार बोकेर किन हिँड्ने, अब चाहिँ बिना बन्दुक गए हुन्छ, यही भने हो सेनाले पनि। अनि धौवा क्रिएट गर्ने, जबकि 63 पछि जे जे आन्दोलन यहाँ आन्दोलनपछि जे जे घटना घटे जाँदाखेरि उहाँ राप्रपाकै पूर्व पञ्चहरूलाई नै उहाँ कालो मुसो दलिया हो। राप्रपाको त्यो बेलाका अध्यक्ष रविन्द्रनाथ शर्मा, उनी त 15 सालदेखि नै उहाँ पदाधिकारी भएका नेपाली कङ्ग्रेसका ठुला नेता थिए। पछि 36 सालपछि अब सुधारिएको पञ्चायत भन्ने यिनी यता आएका हुन्। अब उनले कालो मुसो ल्याए ठाउँ ठाउँमा उभिनै दिएनन्, यी एमाले काङ्ग्रेसले माओवादीले दिन नदिएको हो, बोल्नै नदिने। अरू जो चाहिँ होइन 47 सालको संविधान ठिक छ भन्ने प्राज्ञिक क्षेत्रका हुन् कि व्यावसायिक क्षेत्रका हुन् कि तिनीहरूलाई 20 वर्ष भयो अहिले पाखा लागेको। 20 वर्ष हुनलाई कति महिना बाँकी छ? अब पुस भयो, माघ फागुन चैत 3 महिनापछि 20 वर्ष पुग्छ यो परिवर्तन भएको 63को आन्दोलन।
भने 20-20सम्म अरूलाई बोयकट गरेर, अरूलाई बहिष्कृत गरेर, तिरस्कृत गरेको। त्यसकारणले दोस्रो आन्दोलन एउटा फिलिङको मात्र चाहिएको छ। दोस्रो आन्दोलनलाई तयारी छ, छ छ छ, निकै छ।
अब अझै पनि
त्यहाँ कुनबाट के र गएको आन्दोलनमा अमेरिकी अगाडि आयो, अहिले अमेरिकी नेपालमा अगाडि आयो भन्दाखेरि यहाँको व्यापार बढी है, यहाँको चाहिँ तरकारी बजार केही नजाओस्, उतैबाट जम्मै आओस्, इन्डियाबाटै आओस् भन्ने होइन, हामी कहाँ आओस् अमेरिका भनेर अमेरिकाले चिन्ता छैन, ट्रेडको बारे उसलाई चिन्तै छैन, यहाँको खोला नाला लैजाउन भन्दा उसलाई लोभै छैन, बोर्डर जम्मै ओपन गरे नि हुन्छ, जम्मै इन्डियन यहाँ आए नि हुन्छ, नेपाली उता गए नि हुन्छ, उसलाई मतलबै छैन। उसलाई मतलब सिर्फ चिन छ। त्यो चिनले बुझेको छ, हामीले त बुझेको छ भने चिनले बुझ्दैन। अनि जब आफ्नै सरकार ल्याउन खोज्यो उसले पनि हामी विरुद्ध हो भनेर उसले हिसाब गरिरहेछ। अनि ऊ अब उसको सक्रियता डबल भएको छ। ऊ डबल भयो भन्दैमा हामीलाई केही फाइदा हुने होइन। उसले डबल भयो भने त यो त अस्थिरता हुने भयो नि। अस्थिर भने विभिन्नलाई खेल्छ। इन्डियाले जसरी खेलेको थियो राजनीति यसै गरी खेल्छ। अनि एउटा एउटा मुद्दामा मैले त जानेको छु, उसलाई उठाउनु पनि पैसा खर्च गरिदियो, उखुको भाउ किन पैसा किन नदिया, दुधको पैसा किन नदिया भन्छ, अन्डाको भाउ किन नबढाइदिया, कुखुराको भाउ किन नबढाइदिया भनेर कराइरहन्छ यहाँ। अनि त्यसैबाट उठाइन्छ।
भने चुनाव चाहिँ हुनुपर्छ, क्यान्सल हुने अवस्था हुँदैन भन्ने एउटा आकलन भनौँ न, धेरै समय छैन।
होइन होइन, मलाई त म त चुनाव हुनुहुन्न भने हो, जेनजीले पनि भने त्यो होइन। तर जेनजीले अहिले एउटाले समूहले मान्यो, सुदन गुरुङले मान्यो, अरूले कहाँ हुन्छ भनेर केही यहाँ कुम त्यहाँ खुम्च्याउन नि सकेका छैनन्, फुलाउन नि सकेका छैनन्। भनेपछि त्यो त गयो, अब निर्वाचन हुने भयो। म चाहिँ नेपालको समस्या नै यो व्यवस्था हो। यो ठुला नेताहरू नै आउँछन् पर्सि, ऊ त्यही अहिले भने जस्तो रवि लामिछाने यिनीहरू गरेर ठुलो शक्तिको रूपमा उनीहरू इमर्ज भयो भने केही फरक हुनसक्छ। तर यो भ्रष्टाचारीहरूलाई कारवाही गर्दैनन्, त्यो नगराउनुको लागि नै फेरि मिल्दै, त्यो मिल्दै गर्दाखेरि त्यो बेलामा लोब्रे कान लगाएर बस्छन्। नेपाली कङ्ग्रेसमा त त्यहाँ एउटा पनि त्यहाँ इतर पक्ष बलियो भयो, गगनहरूले आफ्नो हैसियत बुझिहाले। मेरो विचारमा शेखर कोइराला नै अध्यक्ष हुन्छन्, किनभने पहिलेदेखि बीपी पुत्र भन्ने उनको बीपी पुत्रको नाम बाहेक उहाँ शशाङ्कको अरू केही पनि छैन, सङ्गठनमा नि उनको केही छैन। अनि उनलाई बनायो भने उनी पार्टी सभापति हुने नाममा, बाँकी पदाधिकारीहरू चाहिँ वास्तविक सभापति हुने भने जम्मै हाम्रै मान्छे हुन्छन्, हामीले क्याप्चर गरेका हुन्छौँ, यिनलाई सभापति बनाइदिने भन्ने यिनीहरूको रणनीति अहिले तुइएको छ। किन अहिले 2 हप्ता पनि भएको छैन। शशाङ्क आफैले पहिलोचोटि कि शेखर दाई कि म पार्टी सभापति भन्नुको मतलबै शेखर हुँदैछन् भन्ने इन्डिकेसन हो। त्यसकारणले मलाई शेखर हुन्छन् जस्तो लाग्छ।